राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 धामपुरमा 1.5 बिघा जमिनमा अवस्थित रहेको विक्रम सम्वत 2067 सालदेखि विद्युत सब स्टेशन निर्माण सुरु भएको थियो। उक्त सब स्टेशनमा 10 करोड 50 लाख लागतमा निर्माण गर्ने गरी जनमुखी निर्माण सेवासँग ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौताको अवधि सकिए पनि काम भने सकिएको छैन। नरैनपुर गाउँपालिका वडा नम्बर 6 कलुवा फाटामा पनि विद्युतका पोल गाड्न सुरु गरिएको छैन। तर बिजुलीको तार तान्न कति समय लाग्ने भन्ने अझै यकिन छैन। विद्युत नपुगेकै कारण यहाँका बासिन्दा रोजगारीका लागि अन्य मुलुकमा जान बाध्य भएको जनप्रतिनिधिहरूले बताएका छन्।
हर समाजको लागि, हर परिवारको लागि म एजुकेसनमा लागेको हो। अब घरमा बत्ती छैन त कसरी पढ्ने? त्यसको लागि एकदम जरुरी छ पङ्खा चलाउनलाई, विद्युतीकरण गर्नलाई, खानेपानीलाई। अब यहाँ टङ्की पास भइसक्यो।
वर्षौंदेखि अँध्यारोमा बस्दै आएका यहाँका स्थानीयहरू विद्युत सञ्चालन भएको दिन जीवनकै खुसी दिन हुने स्थानीयहरूले बताएका छन्।
विद्युत त एकदम जरुरी हुन्छ विकासको लागि। विद्युत, रोड, पानी यो सबै विकासको हो। विद्युत नभएर त धेरै काम रोकिएका छन्। विद्युत त एकदम जरुरी चाहियो जनताले त विद्युत ल्याउनु पर्छ, रोड बनाउनु पर्छ। रोड त हाम्रो प्रमुखले जोड गरेर त रोड त बनिराखेको छ।
सडक र विद्युतलाई विकासका न्यूनतम पूर्वाधारका रूपमा लिने गरिन्छ। नरैनापुरवासीको माग नै छिटो विद्युत सञ्चालन र सडक निर्माण रहेको छ।
उद्योग व्यापार गर्न सक्ने कल कारखाना जस्तै मिल हो, चक्की हो, त्यसपछि आरा मसिन हो, त्यो समेत चलाउन सक्ने क्षमता हुन्छ। बत्ती नआउन्जेलसम्म चाहिँ हुन सक्दैन। अब बत्ती भएको खण्डमा तपाईँको चाहिँ यहाँका चाहिँ जो नरैनापुर गाउँपालिकाका अहिले बत्ती नभएर केही यहाँका चाहिँ कार्यालयहरू नेपालगञ्जमा बस्नु पर्यो, बाध्य भएको छ।
वर्षौंदेखि अँध्यारोमा रहेको यो गाउँका स्थानीयहरू छिट्टै बिजुली बाल्ने सपना कहिले विपनामा परिणत हुने हो भन्ने अझै अनिश्चित छ। सुगम जिल्लाका दुर्गम गाउँ सडक र बिजुलीको समेत उपभोगबाट वञ्चित हुनु दुर्भाग्य हो।